रवि लामिछानेकै कारण जीबी राईलाई समाउन सकिएन, यो भनाइ हो जीबी खोज्न मलेसिया गएका प्रहरीको। सहकारीको अर्बौं पैसा खाएर टाप कसेका जीबी राई खोज्न मलेसिया पुगेको प्रहरीले आफू रित्तो हात फर्किनु परेको खुलाएको छ। गृहमन्त्री रमेश लेखकलाई प्रहरीले रविकै कारण समाउन नसकेको बताएको छ। मन्त्रालय उच्च स्रोतका अनुसार केही दिनअघि भएको ब्रिफिङमा प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवर सहित मलेसिया गएका प्रहरी उपरीक्षक एसपी सहितका अधिकारी सहभागी थिए। त्यस क्रममा प्रहरीले राईलाई फिर्ता ल्याउन पूर्व गृहमन्त्री रवि लामिछानेकै कारण समस्या भएको बताएका थिए। जीबी राई मलेसियामा रहेको जानकारी आए पनि उनी हालसम्म पक्राउ पर्न सकेका छैनन्। सहकारीको अर्बौं रकम अपचलन गरी हजारौं बचतकर्ताको बिल्ली बाट बनाएका जीबी राईलाई पक्राउ गर्न राज्यको ढुकुटीबाट लाखौं रुपैयाँ खर्च गरेर मलेसिया पुगेको प्रहरी टोली एक हप्ताको बसाएपछि यही भदौ 19 गते बुधबार रित्तो हात फर्किएको थियो। सहकारी ठगीका मुख्य आरोपी जीबीलाई नेपाल फिर्ता गर्न सरकारले प्रहरी टोली पठाएर ताकेता गरेपछि मलेसिया सरकारले समेत अहिले चासो देखाएको छ। पछिल्लो समय मलेसिया सरकारले थप कागजात मागेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीमा झिकाएर ती कागजात मलेसिया पठाइसकेको प्रहरीले बताएको छ। मलेसियाले पछिल्लो पटक पीडित र साथीको बयानसहितको कागज माग गरेको हो। मलेसियाले मागेका कागजात भाषा उल्था गरेर पठाइएको प्रहरीको भनाइ छ। मलेसियाले थप कागजात माग्नुको अर्थ अब जीबीलाई नेपाल फर्काउनकै लागि भएको प्रहरीले बुझेको छ। चाँडै आश्चर्यजनक रूपमा उनलाई नेपाल ल्याउन सकिन्छ भन्ने आशा रहेको पूर्व प्रहरी अधिकारीहरूको बुझाइ छ। जीबी राईलाई पक्राउ गर्न दुई गृहमन्त्री असफल भइसकेका छन्। अघिल्लो गृहमन्त्री रवि लामिछाने सत्ताबाट हटेपछि रमेश लेखक गृह सम्हालेसँगै जीबीलाई नेपाल फिर्ता ल्याउन सरकारले ताकेता गरिरहेको छ। लामिछाने गृह मन्त्रालयमा हुन्जेल जीबीलाई फर्काउन प्रभावकारी भूमिका नखेलेको आरोप उनीमाथि थियो। लामिछानेभन्दा अगाडिका गृहमन्त्री नारायण काजी श्रेष्ठले जीबीलाई नेपाल ल्याउन केही पहलको प्रयास गरेका थिए। त्यस बेलैदेखि इन्टरपोल मार्फत पहल भइरहे पनि सरकारले जीबी राईलाई नेपाल ल्याउन सकेको थिएन, जुन प्रयास अहिले पनि जारी छ। जीबीबारे बुझ्न मलेसिया सरकारसँग पहल गर्न नेपाल प्रहरीका उपरीक्षक र प्रहरी नायब निरीक्षक मलेसिया गएर गत बुधबार फर्किएका थिए। फर्किएपछि नेपालबाट इन्टरपोल मार्फत थप कागजात पठाइएको हो। जीबी विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस जारी भइसके पनि मलेसियाले उनलाई समातेर बुझाउन मानेको छैन। यसअघि फागुन दोस्रो साता पनि नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा जीबीलाई फिर्ता गरिदिन मलेसिया सरकारलाई कूटनीतिक पत्र पठाइएको थियो। जीबी राईका 6वटा सहकारीको कारोबार भएका सफ्टवेयर पनि प्रहरीको डिजिटल फरेन्सिक ल्याबमा पठाइएको छ। ल्याबले एक हप्ताभित्र रिपोर्ट दिने प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। रिपोर्ट आए लगत्तै पोखरामा पूरक जाहेरीमा थप व्यक्ति विरुद्ध मुद्दा अगाडि बढाउने तयारी प्रहरीको छ। पछिल्लो समय सहकारी सम्बन्धमा पोखरा महानगरपालिकाको रिपोर्ट आएपछि परिस्थिति झनै पेचिलो बन्दै गएको छ। फरेन्सिक ल्याबबाट सफ्टवेयरको रिपोर्ट आउने र संसदीय विशेष छानबिन समितिको रिपोर्ट पनि थपिएको 15 दिनभित्र आए पुनः पूरक अभियोग तयार भई मुद्दा दर्ता हुने देखिन्छ। जुन पूरक जाहेरीमा पूर्व गृहमन्त्री तथा राजसभा सभापति रवि लामिछानेको पनि नाम समावेश गरिएको छ। गृहमन्त्रीबाट हटेपछि प्रहरीले पूरक जाहेरीका सम्बन्धमा रविसँग सोधपुछ गरिसकेको छ। रविले बयानका क्रममा संसदीय समिति र प्रहरीलाई नै इन्कारी बयान दिएका छन्। उनी प्रबन्ध निर्देशक रहेका बेला गोर्खा मिडियामा सूर्यदर्शन सहकारीबाट उनको नाममा गएको 1 करोड रकम लगायत भएको प्रमाण भेटिएको थियो। लामिछाने पछिल्लो समय सहकारी प्रकरणका कारण प्रश्नको घेरामा पर्दै आएका छन्। सोमबार बिहान धनगढीमा पत्रकारसँगको कुराकानीमा लामिछानेले सहकारीबाट गलत ढङ्गबाट गोर्खा मिडिया लगायतका संस्थामा पैसा गएको स्वीकार गरेका छन्, तर आफू निर्दोष रहेको जिकिर पुनः दोहोर्याएका छन्।